स्थापना कालमा राजधानीमा सीमित कान्तिपुर टेलिभिजनको प्रसारण आज संसारका अधिकांश भूभागसम्म विस्तार भएको छ। दक्ष जनशक्ति र नवीनतम प्रविधिको उपयोग गर्दै टेलिभिजन पत्रकारिता अझ बढी परिष्कृत र जिम्मेवार बनाउने हाम्रो अभियान जारी छ। एक रिपोर्ट।
आम दर्शकको मायाकै कारण हामी देशकै अग्रणी टेलिभिजनका रूपमा स्थापित हुन पाएका हौँ। दैनिक 6वटा समाचार बुलेटिन, केही टक सो र मनोरञ्जनात्मक कार्यक्रमबाट हामीले सेवा प्रारम्भ गरेका थियौँ। अहिले दैनिक 16वटा समाचार बुलेटिन मार्फत देश विदेशका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक लगायत सबै क्षेत्रलाई समेट्दै आएका छौँ। टफ टक, फायरसाइड, सरोकार लगायतका समाचारमूलक र मनोरञ्जनात्मक कार्यक्रम सहित हामीले 24 घण्टा प्रसारण गर्न सक्ने क्षमता विस्तार गर्न सकेका छौँ। महत्त्वपूर्ण राजनीतिक घटनाक्रम र प्राकृतिक विपत्तिका बेला हप्तौं दैनिक 24 घण्टा निरन्तर लाइभ प्रसारण गरी दक्षता र अनुभव परीक्षण गर्ने अवसर हामीलाई मिलेको छ। गत वैशाख 12 र 29 गतेको भूकम्पबाट आम नेपाली जस्तै सडकमा पुगेका बेला समेत हामीले पनि सडकमा अस्थायी स्टुडियो स्थापना गरी सामाजिक दायित्व निर्वाह गर्न कुनै कसर बाँकी राखेनौँ। सिङ्गो मुलुक प्राकृतिक विपत्तिको भुमरीमा परेको एक महिनाको अवधिमा हाम्रो स्टुडियो 5 पटक सार्नु पर्यो। तैपनि नियमित कार्यक्रम छोडेर हामीले लगातार सूचना र समाचार प्रवाह गरिरह्यौँ। विपत्तिको त्यो घडीमा कान्तिपुर टेलिभिजनको प्रसारण हुक गर्दै सीएनएन सहित भारत, हङकङका प्रतिष्ठित टेलिभिजन च्यानलले संसारभर नेपालमा भएका घटनाको सूचना प्रवाह गरिरहे। 12 वर्षको अवधिमा राजधानीमा सीमित प्रसारण क्षमतालाई विस्तार गर्दै कान्तिपुर टेलिभजन एसिया, अस्ट्रेलिया र युरोपका अधिकांश भागमा हेर्न सकिने भएको छ। अमेरिका, कतार, युएई, मलेसिया लगायतका मुलुकमा हाम्रो सेवा विस्तार भएको छ। भर्खरै मात्र कान्तिपुर टेलिभिजनको नयाँ च्यानल गोल्ड सञ्चालनमा आएको छ भने केएमजी एप्स मार्फत हामी आम दर्शकको मोबाइल सेटमा सहजै देखिने भएका छौँ। नेपालमा टेलिभिजन पत्रकारितालाई जिम्मेवार र आम दर्शकप्रति उत्तरदायी बनाउन विगतमा झैँ हाम्रो प्रयास निरन्तर जारी रहनेछ। समाचार तथा कार्यक्रमको गुणस्तरसँगै नवीनतम प्रविधिको उपयोग गरी गुणस्तरीय सेवा सुनिश्चित गर्न अटोमेसन प्रविधि कान्तिपुर टेलिभिजनले भित्राएको छ। तपाईहरूको माया र विश्वासकै फलस्वरूप हामीले एसिया ब्रोडकास्टिङ युनियनको स्थायी सदस्यता प्राप्त गरेका छौँ।